देशमा कसरी विकास गर्ने, आम जनताले कति कति स्वरोजगार खुलाउने त्यो त छैन होइन। आफ्नो तरिकाले चल्नु खोज्छन्, उ गर्नु अस्तिको विध्वंस तरिकाले मान्छेहरू बित्यो, उ गर्यो होइन, त्यस्ताहरू पनि उ गर्नु सकिरहेको छैन। अनि त्यस्ता मान्छेसँग सपोर्ट गरेर हुन्छ होइन। हामीलाई त्यो के भन्छ सही तरिकाले होइन रोजगार खुला, सही तरिकाले चाहिँ उपभोग गर्नु पाऊँ। अहिले तपाईँको हाफ हाफ सिलिन्डर के भन्छ डिलायो व्यवसाय गर्नुलाई कति कठिनाइ भयो। त्यसपछि फेरि तपाईँको चाहिँ अहिले फुल सिलिन्डर अलिक नै एक हप्ता जति आयो, त्यसपछि फेरि सर्टेज हुन थाल्यो, सबै बिचौलिया। पहिलाको सरकार र अहिलेको सरकारमा के फरक पाउनुभएको छ तपाईँले? उही दुःख पीडा त त्यही रहेछ नि त, जुन जोगी आए पनि कानै चिरेको होइन।
होइन, तपाईँको घुमाउरे प्रविधि, घुमाउरे शैली चाहिँ खास के को कारणको? हिजो रविलाई समर्थन गर्नुभयो, चुनावको पालामा हर्कलाई गर्नुभयो र अहिले फेरि स्थानीय तहको टार्गेट बनाएर तपाईँ पूर्ण फेरि कुलमान घिसिङको पार्टीमा किन जाँदै हुनुहुन्छ?
तपाईँ गलत तपाईँले सुन्नुहोस् पत्रकारज्यू, तपाईँले गलत क्वेसन गर्नुभएको छ।
कुलमान घिसिङसँग उठबस किन चल्यो?
यो चाहिँ मलाई राम्रो लागेन। मैले हर्क साम्पाङलाई मैले सपोर्ट गरेको होइन होइन। मैले कुलमान घिसिङज्यूलाई, मैले त मेरो सामाजिक सञ्जालमा हेर्नुहोस्, तपाईँको मिडिया मार्फत हेर्नुहोस्, कुलमान घिसिङलाई चाहिँ निष्पक्ष तरिकाले होइन, निस्वार्थ तरिकाले मैले चाहिँ साथ सपोर्ट गरेको हो होइन। त्यसले गर्दाखेरि कुलमानज्यू जस्तो उज्यालो नेपालको ताकि 18-18 घन्टाबाट उज्यालोमा परिणत भइदियो होइन, परिणत गरिदियो होइन। त्यसले गर्दाखेरि 18 घन्टा लोड सेडिङ हुँदाखेरि मान्छेले सोच्ने अवस्था थियो क्या, अब लाइन जानु आँट्यो है, अब चाहिँ के भन्छ क्यान्डल खोज्नु जानु पऱ्यो, क्यान्डल किन्नु जानु पऱ्यो, टुपी बत्ती बाल्नु पऱ्यो। पहिलाकै चाहिँ विगत चाहिँ आजभन्दा सदियौँ वर्ष अगाडि जस्तै अन्धकारमा चाहिँ मान्छे बस्नु थालेको थियो, त्यो खोइ त बुझेको मान्छेहरूले होइन। त्यसले गर्दाखेरि त्यो ठाउँबाट के भन्छ चुनाव उठ्नुभएको थियो, 8 नम्बर क्षेत्रबाट सम्ने उठ्नुभएको थियो, त्यो क्षेत्रबाट पराजित हुनुभयो। त्यसले गर्दाखेरि त्यस्ता व्यक्तित्वलाई नचिन्नु भनेको हामी जनता भनेको भेडा हो भन्छु क्या म चाहिँ, भेडा हो, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि अझै बुझ्नु जरुरी छ। राजसभाको सरकार हेर्नु भएको छ, वर्तमान सरकार हेर्नुभएको छ, र अहिले पनि यदि त्यस्तो मान्छे होनहार व्यक्तित्वहरूलाई चाहिँ उम्मेदवारहरूलाई, अध्यक्षज्यूहरूलाई, उज्यालो नेपालको जस्तो कुलमान दाई जस्तोलाई चिनेन भने अझै देश जान्छ, डुबानमा पर्छ,
होइन, यो बुझ्ने यो ए अहिले तपाईँ जसरी भन्दै हुनुहुन्छ नि कुलमान दाई जस्तोलाई चिनेन भने देश दुर्घटनामा जान्छ भन्दै गर्दा बिर्सिनु भयो वनस्थलीमा घन्टी घरमा गएर घन्टी हल्लाएर रवि लामिछाने जस्तो व्यक्तिले नै देश बनाउँछ भनेको बिर्सिनु भयो?
जान्छ। त्यो म त्यो तपाईँले कुरा गर्नुभएको ठिकै हो, तपाईँहरूले नै सायद खिच्नुभयो होला।
प्रमाण देखाइदिउँ तपाईँलाई।
म घन्टी हल्लाइन होइन, घन्टी हल्लाइन भन्नु सक्दिनँ।
ए घन्टी हल्लाउनु भएन।
त्यतिखेर म के भन्छ रवि भनेको एउटा के भन्छ सिंहको छाती हो भनेर चाहिँ म छाती फुलाउँदै उहाँको फोटो समेत पोस्टर समेत ढोगेको मान्छे हो होइन।
हो हो,
खै त आखिर के दियो त, के पायौँ त? म व्यवसायी मान्छे हो।
होइन, त्याग तपस्या भएन क्या तपाईँको?
हिजो फेरि पीडा तपाईँको आधा सिलिन्डरले के भन्छ व्यवसाय गरे, कति दुःखदायी छ होइन।
होइन, हुक्का काका मणि राई भनेको मान्छेको त्याग तपस्या भएन, जता हावा आयो त्यतै त्यतै बगियो भन्ने प्रश्न हो कि हाम्रो तपाईँलाई।
त्यति
हिजो रवि रवि भन्ने, बालेन बालेन भन्ने, चुनावको ताका हर्क भन्ने, अनि चुनाव सबैले हार्दै गएपछि सबैको मनबाट हटेपछि आज हर्कलाई छाडेर फेरि कुलमान रोज्ने हो?
यदि तपाईँ सुन्नु है, तपाईँको कुरा सही हो, तपाईँको कुरा सही हो होइन, तपाईँले क्वेसन गर्नुभयो सही हो होइन। म यदि म पार्टीगत पार्टीमा प्रवेश गरेर काँचुली फेर्दै हिँडेको भए तपाईँले त्यो सोध्नु सुहाउँछ होइन। यदि नगरेको खण्डमा त्यो सोध्नु सुहाउँदैन होइन।
काँचुली फेरेन, तपाईँले कपडा मात्रै फेरेर हिँड्नुभयो क्या?
हामीहरू वेट एन्ड सीमा हो नि त। हामी आम जनता त कसले चाहिँ राम्रो प्रतिनिधित्व गर्ने, राम्रो विकासको मूल कसले फुटाउँछ, राम्रो विकासको बाटोमा चाहिँ कुन पार्टीले चाहिँ राम्रो जनतालाई आँखा खोलेर देखाइदिन्छ भन्ने त्यो हो नि त हामी त होइन।
होइन, त्यसमा त अब त दुर्गा प्रसाई रोज्नुहोस्।
त्यसको मतलब कि पार्टीमै घुसेर चाहिँ पार्टी चेन्ज गरेको त होइन नि त। हामी त वेट एन्ड सी हो, हामी त हेर्ने हो होइन।
मणि राईले अब
अझै पनि हेर्छौँ, अझै पनि चान्स छ, अहिले पनि चान्स छ। यदि राजसभाले गर्नु सकेन भने तपाईँको भविष्यमा हुने भनेको उज्यालो नेपाल र माटो पनि हो। माटो र यदि के भन्छ श्रम संस्कृति पार्टी र उज्यालो नेपाल संयुक्त भयो भने, तपाईँको मच भयो भने अरू कोही पनि दायाँ बायाँ कसैले पनि झिँगा मार्नु सक्दैन।
दुइटैले टिकट दुइटैले टिकट दिएन भने अनि दुर्गा प्रसाई होइन त? होइन, दुइटैले टिकट दिएन।
अहिले सबैले सबै नै एलायन्स गरिराखेको कुरा होइन।
सुन्नुहोस् न, मैले सुनेअनुसार तपाईँ उज्यालो पार्टीबाट मेयरको लागि तयारी गर्दै हुनुहुन्छ अरे। यदि दुइटैले टिकट दिएन भनेदेखि चाहिँ के दुर्गा प्रसाईकोमा जाने हो त? जनताको आवाज, गरिबको आवाज त दुर्गा प्रसाईले बोलेको भन्ने एउटा समाजमा गतिलो छाप छ।
कुलमान घिसिङले जनताको लागि कहाँ बोलेको छ?
दुर्गा प्रसाई भनेको दुर्गा प्रसाई भनेको एउटा राजाको एजेन्डा बोकेर हिँडेको मान्छे, मलाई लगायत सम्पूर्णलाई आम जनतालाई मन पर्दैन राजा भनेको, बुझ्नुभयो नि।
उज्यालो पार्टीले जनताको लागि कहाँ देखिएको छ? होइन, उज्यालो पार्टीले जनताको आवाज कहाँ बोल्यो?
राजा यदि राज सरकार जस्ता थियो भने तपाईँको यसरी तपाईँ बोल्नु पाउँथ्यो, तपाईँ क्यामेरा तेर्साउनु पाउँथ्यो, तपाईँलाई करप झ्याप लागेर कटघरमा उभाउँथ्यो क्या।
होइन, यो भनिदिनुहोस् न, उज्यालो पार्टीले जनताको लागि कहाँ बोल्यो?
त्यसले गर्दाखेरि होइन
जनताको मुद्दा कहिले उठायो? सडकमा छ अहिले उज्यालो पार्टी? सदनमा छैन, ठिक छ, सडकमा हुनु पर्दैन।
नबुझेको नहेरेको को मान्छे कुन ठाउँबाट उठेको छ, के को लागि चाहिँ कुन के को लागि चाहिँ लागि परेका छ भन्ने कुरा नबुझेको होइन।
ए कसले?
आम जनताले उज्यालो
तपाईँले बुझ्नुभयो, तपाईँले चाहिँ बुझ्नुभयो।
पार्टीले तपाईँको यदि कुलमान घिसिङज्यूले 9 खर्ब 9 अर्ब कति के भन्छ घोटाला भएको चाहिँ आम के भन्छ ऊ चाहिँ के भन्छ विभिन्न उद्योगपतिहरूको चाहिँ ले चाहिँ ऊ नगरेको ठाउँबाट केसम्म गरेन होइन, त्यो कुरा तपाईँलाई थाहा छ नि होइन।
होइन, उहाँ
एउटा बत्ती चाहिँ तपाईँको कस्तो हुन्छ भने एउटा अन्धकारमा उज्यालो ल्याउँदाखेरि तपाईँको बिना बत्ती तपाईँ चल्नु सक्नुहुन्छ, बिना बत्ती तपाईँ काम गर्नु सक्नुहुन्छ।
होइन, बत्तीको ब्याज नखानुहोस् न।
एउटा बत्ती भयो भने तपाईँको के भन्छ एउटा मिसिन चलाएर पनि गुजारा गर्नु सक्नुहुन्छ।
काङ्ग्रेसले सुन्नु न,
एउटा कुनै दुर्गम क्षेत्रमा गएर पनि तपाईँको चाहिँ विभिन्न सिँचाइहरू चाहिँ एउटा मोटरको सहाराबाट एउटा पानी तानेर पनि के भन्छ कृषि क्रान्ति गर्नु सक्छ, विभिन्न चाहिँ उत्पादन हुनसक्छ होइन।
ए काङ्ग्रेसले बीपीको सिद्धान्त बेचेर ब्याज खाए जस्तै
त्यस्तो कुराहरू चाहिँ बुझ्दैन के अनि ऊर्जाले चाहिँ के गरेको छ भनेर तपाईँले उ गरेर त्यो खोजेर हुन्छ।
होइन, सुन्नुहोस् न, काङ्ग्रेसले बीपीको सिद्धान्त बेचेर
अहिले तपाईँको के भन्छ वर्तमान सरकारको चाहिँ खोज्ने होइन, अहिले कुलमान घिसिङ दाईको चाहिँ खोजेर हुन्छ तपाईँले होइन।
होइन, यो तपाईँहरूको नारा एउटै भयो क्या। काङ्ग्रेसले हिजो बीपीको सिद्धान्त बेचेर आजसम्म ब्याज खाइरहेको छ, त्यस्तै तपाईँहरूले हिजो कर्मचारी हुँदा कुलमान घिसिङले जुन काम गर्यो त्यसको ब्याज खाइरहनु भएको छ। कुलमान घिसिङ अघिल्लोचोटि मन्त्री बन्नु भएन, खै कहाँ के भयो त? कुलमान घिसिङले बाचा पुरा गरेर सिस्टोलमा केही गर्नुभयो?
गर्न
सिस्टोलको जनतालाई सोध्नुहोस् क्या कुलमान घिसिङ को हो भनेर।
त्यो कुरा नगर्नु। जतिखेर चाहिँ बत्तीमा उ गर्दाखेरि म्यानेजिङ डाइरेक्टर गर्दाखेरि तपाईँको 9 करोड कति ए होइन कति अर्ब चाहिँ उनले फाइदामा देखाएको होइन हो कि होइन भन्नु त होइन, फाइदामा देखाएको होइन।
होइन, फाइदामा देखाएर भएन नि, त्यो त कर्मचारी हुँदा हो क्या,
तपाईँको 18 घन्टा लोड सेडिङ मुक्त गर्नुभएको भएन।
त्यो कर्मचारी हुँदा हो, नेता भएपछि के गर्यो?
तर त्यो पीडा जसले पीडा के भन्छ ऊ भोगेको छ नि त्यो मान्छेले मात्र थाहा छ क्या।
हो, सिस्टोलको बासीले अहिले पनि भोगाइरहेछ।
त्यो म अहिले पनि सम्झिनु गिरगिटी मलाई पनि अहिले गिरगिटी लाग्छ क्या।
सुन्नुहोस् हुक्का काका,
त्यति बेला मैले तपाईँको के भन्छ 18 घन्टा कुनै बेला नयाँ बजार स्थित चाहिँ म व्यवसाय चलाउँदाखेरि होइन
होइन हुक्का काका सुन्नुहोस् न, मेरो प्रश्नको जवाफ दिनुहोस्। तपाईँले भन्नुभयो कुलमान घिसिङले हिजो गर्नुभयो, ठिक छ, हिजो कर्मचारी हुँदा गर्नुभयो क्या, मन्त्री हुँदाखेरि के गर्नुभयो त? सिस्टोलको जनतालाई आश्वासन दिएर फर्केको कुलमान घिसिङ दोस्रोचोटि जानुभयो, दोस्रोचोटि त्यहाँको काम
काम गर्नु होइन, काम गर्नु खै त दिएको जन काम गर्नु दिएन सरकारले नै काम गर्नु दिएन है।
ए काम गर्नु दिएन, कति होइन, यो रेडिमेड होइन, तपाईँहरू जस्तोबाट पनि रेडिमेड जवाफ खोज्छौँ हामी जनताले।
मेन उसमा मेन क्याबिनेटमा बसेको मान्छेले नै काम गर्नु दिएन, खुट्टा तान्ने प्रविधि छ, खुट्टा तान्नु थाल्यो होइन, उसलाई त्यो पदबाट हटाउनु थालिसक्यो होइन। एउटा सहरी विकासकै मन्त्री हुँदाखेरि तपाईँको कुरा गर्नुभएको होइन, होइन त्यतिखेरको होइन, खै त काम गर्नु दिएको होइन, उसलाई तत्कालै ऊबाट त्यो सत्ताबाट हटाइदियो। हटाइदिएपछि उसले प्रोसेस चाल्दै चाल्दै टाइम लाग्छ क्या तपाईँको। कस्तो कुरा हुनुहुन्छ यार, अहिले कतिजना छन् अहिले सरकार चलाउने होइन,
ए कर्मचारी हुँदा चाहिँ जनताको मन जित्न सक्ने, काम गर्न सक्ने, अनि आफै मन्त्री भएपछि गर्न नसक्ने
त्यही पनि गर्नु थालेको थियो नि, त्यही पनि गर्नु थालेको एटलिस्ट जे जति भए पनि के आएको आम के भन्छ त्यहाँको जनताहरूसँग त समक्ष त के कमी कमजोरी के छ त्यहाँ भन्नु त गएको छ नि, खै त पालिन सरकार त्यहाँ पुगेको छ त्यो कुरा गर्ने हो भने होइन।
भए होइन। तपाईँले जसरी ढाडमा बोक्नु भएको छ नि कुलमान घिसिङलाई, ढाडमा बोक्नुको अर्थ छैन क्या काका, सुन्नुहोस् न, तपाईँले जुन पीडा, जसले पीडा भोगेको छ उसलाई थाहा हुन्छ भन्दै गर्दाखेरि सिस्टोलको जनताको पीडाको लागि मलम बन्छु भनेर कुलमान घिसिङ गएको हो कि होइन?
त्यस्तो धारमा बोकेको चाहिँ आक्षेप नलाउनुहोस् है होइन।
यति मात्रै भन्नु हो।
100% गएको पनि मैले भने अघि नै भने त, खै त काम गर्नु दिएको, भर्खर त सुरु गरेको थियो होइन।
अनि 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 त्यो रेडिमेड जवाफ नदिनुहोस् न।
त्यस्तो रेडिमेड होइन क्या, काम गर्नु दिएकै होइन क्या 100%।
काम गर्नु खोजेको चाहिँ के थियो?
अहिले पनि ठोकुवाको साथ दिन्छु।
होइन, गर्नु खोजे चाहिँ के थियो?
भर्खर एउटा बच्चा जन्मेपछि कति टाइम लाग्छ बामे सर्नुलाई भन्नु न।
होइन, गर्नु खोजे चाहिँ के थियो त भनिदिनुहोस् न।
बामे सर्नुपर्छ, हिँड्नुपर्छ, अनि त्यसपछि बल्ल बल्ल विकास हुँदै जान्छ।
ल ठिक छ, होइन काम
त्यसै गरी बल्ल त पाइला त्यो ठाउँमा चाहिँ पाइला टेकेको थियो, अब चाहिँ केही गर्छ भनेर चाहिँ कुलमान घिसिङज्यूले चाहिँ आश्वासन दिएको थियो। गर्दै जाँदाखेरि चाहिँ के भन्छ त्यो कार्यान्वयन एउटा त्यो सुरु नगर्दा नगर्दै खुट्टा टान्नु थालिसक्यो, त्यो भोटबारे हटाइदियो त उहाँले के गरोस् भन्नु त?
होइन, कुलमान घिसिङलाई काम गर्नु दिएन, हामी पत्याइदिउँला क्या काका।
अहिले कति कति दिन भइसक्यो, एक वर्ष चान्चुन भएको छैन नयाँ सरकार, अहिले वर्तमान सरकार भयो, अहिले के गरेको छ?
झोले प्रविधि नदेखाउनुहोस् न, झोले प्रविधि नदेखाउनुहोस् क्या।
ल अहिले यस्तो झोले होइन क्या, झोले होइन, म कसैको झोला पनि कुनै पार्टीको झोला बोकेको छैन।
काम गर्नु दिएन ठिक छ, गर्नु खोजे चाहिँ के थियो क्या कुलमान घिसिङले?
मैले राम्रालाई भन्दा रामलाई चाहिँ साथ समर्थन गर्ने हो, त्यस्तो मान्छे हो। झोलाको कुरा नगर्नुहोस्, आफै गर्ने परिपक्व भएको मान्छे हो, त्यसरी झोलेको चाहिँ त्याग नलाउनुहोस् क्या। यति हो। अझै पनि बुझेनन् भने हाम्रो देश कुलमान घिसिङजी जस्तो र संस्कृति जस्तो मान्छेहरूलाई चाहिँ नचिनेको खण्डमा चाहिँ तपाईँको देश दुर्घटनामा जान्छ जान्छ, 100% लेखेर दिन्छु क्या, लेखेर दिन्छु।
यो त जातीय पार्टी जस्तो कुरा गर्नुभयो तपाईँले। त्यसो भए एमाले, काङ्ग्रेस, माओवादी, रासपा, राप्रपा चाहिँ खै त तपाईँको नजरमा किन पर्न सकेन?
कस्तो
दुईटा त रोज्नुभयो नि।
जातीय चाहिँ कुरा नगर्नुहोस्।
तपाईँ पार्टी हो भने एउटा रोज्नुहोस्, सिद्धान्तमा हिँड्ने हो भने एउटा सिद्धान्तमा हिँड्नुहोस्,
संस्कृतिमा पनि छेत्री बाहुन सबै आर्यनहरू सबै छन्, यो उसमा चाहिँ उज्यालो नेपालमा पनि त्यस्तै छन् क्या, र रासोपामा पनि के भन्छ मङ्गोलियनहरू पनि छन्।
होइन?
कस्तो कुरा हुन्छ? नेवारहरू छैन, नेवारहरू छैन, तामाङहरू छैन, कस्तो जातीय भेदभावको कुरा गर्नुहुन्छ, जातीयवाद जस्तो कुरा गर्नुहुन्छ यार।
सिद्धान्तमा हिँड्ने हो भने एउटामा हिँड्नुहोस्। तपाईँ सिद्धान्तमा हिँड्ने हो, सिद्धान्त खोज्नु भयो हो, अनि सिद्धान्त रोज्ने हो नि।
म एकदमै एकदमै
बालेन रवि चाहिँ रोज्न सक्नु भएन, कुलमान घिसिङ र हर्क रोज्नेले केपी शर्मा ओली, राजेन्द्र लिङ्गदेन किन रोज्न सकेन?
तपाईँको केपी शर्मा ओलीको कुरा गर्नुभयो नि, केपी शर्मा ओलीहरू जस्ता, काङ्ग्रेसका शेरबहादुर देउवा जस्ता होइन, विभिन्न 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 देशबाट ऋण लिएर चाहिँ यहाँ विकास गर्नु खोज्ने होइन, आम जनतासँग चाहिँ कर उठाएर दुनियाँ दिवाना के भन्छ विकास गर्नु खोज्ने होइन, करले 100%मा 25% कपलेकै खानु खोज्ने त्यस्ता मान्छेले विकास गर्छ।
माओवादीका प्रचण्ड जस्तो
अहिले तपाईँको सुरुङ मार्गको देख्नुभएको छैन? यता सुन्नुहोस् पत्रकारज्यू, सुरुङ मार्ग के देश नेपाल सरकारले बनाएको, आफ्नो बजेटबाट बनाएको तपाईँलाई लाग्छ? तपाईँ लाग्छ?
लाग्दैन।
अनि यो त विदेशीले त्यो विदेशीको सहयोगमा चाहिँ बनाएको हो नि, तर किन आम जनतासँग चाहिँ कारको चाहिँ के भन्छ ऊ 150 अरे, मोटरसाइकलको 60 रुपियाँ अरे किन उठाउनु थालेको थियो?
ओलीकै पालामा भयो होइन, ओलीकै पालामा।
ए नि यहाँ जनताले लुट्ने होइन, ढुट्ने होइन, चुस्ने होइन, होइन
होइन, त्यति बेला भौतिक तथा सहरी विकास मन्त्री त्यति बेला कुलमान घिसिङ हुँदा त्यसो भए खारेज गर्न किन सकेन त?
त्यस्तो पनि हुन्छ।
कुलमान घिसिङले पनि सुरुङ मार्ग त देख्नुभयो कि देख्नु भएको थिएन?
तपाईँलाई राजनीति पनि थाहा छैन यार। आफू जुन क्याबिनेटमा बसेको छ नि, जुन लिडर राजा जस्तो होइन, त्यो लिडर भएको मान्छेले, राजा जस्तो मान्छे अडिनमा बसेको मान्छेलाई तलकोलाई हलचल पनि गर्नु पाउँदो रहेनछ। तपाईँलाई बुझ्नै भएको छैन यो राजनीति क्या होइन।
ए, तपाईँले पनि वर्तमानको गृहमन्त्री जस्तै बुझ्नु भएछ।
जे जे भनेको छ त्यो सुन्नुपर्ने। त्यसैको निम्ति त अहिले नयाँ पार्टीहरू खोल्दैछन् त नि। यस्तो अवस्थामा परिबन्धनमा राखेर चाहिँ काम गर्न सकिन्न भन्ने अठोट गरेर त के भन्छ कुलमान दाईले छोडेर आएको छ त राजसभालाई होइन।
ए, राजसभा मिल्नु खोजेको थियो पहिला, मिले हो?
बोलाएको पनि हो, बोलाएको पनि हो उनले, किनकि उनीहरूको बार्गेनिङ भन्दा पनि उनलाई आफ्नो अडिनमा राख्नु खोज्यो, आफ्नो मुठीमा राख्नु खोज्यो, अन्डरमा चल्नु, यसरी यसरी चाहिँ यो हाम्रो अन्डरमा चाहिँ चल्नुपर्छ भन्ने चाहिँ त्यो वातावरण देख्यो क्या उहाँले।
के मिलेन? बार्गेनिङ मिलेन राजसभासँग? जनताले त्यो बुझ्दैन नि,
देखेपछि यस्तो यस्तो परिबन्धनमा बाँडेर चाहिँ खुलेर चाहिँ काम गर्नु सकिन्न, विकास गर्नु सकिन्न, जनतालाई चाहिँ सुरक्षित तरिकाले चाहिँ सेवा दिन सकिन्न भन्ने कुरा चाहिँ बुझेर चाहिँ उहाँले चाहिँ रासोपा चाहिँ बाहिरिनु भएको क्या।
तर जनताले त्यो बुझेको छैन, जनताले बुझिरहेछन्।
जे गर्यो नि ठिक गर्यो कुलमान दाईले चाहिँ जे गर्यो, अहिले त्यो ठाउँमा पुगेको भए होइन कतिसम्म आफ्नो जीवनमा धब्बा नाममा चाहिँ एउटा दाग लाग्थ्यो, कतिको कतिको दाग लागिसक्यो।
दाग त लागिसक्यो। रासपासँग बार्गेनिङ गरेर भाग नपाएपछि कुलमान घिसिङ भागे।
ए भन्नु पाउँछ, आक्षेप लाउनु पाउँछ, हेर्नुहोस् आक्षेप जति पनि पाउँछ कि आक्षेप लाउनु पाउँछ, नबुझेका मान्छेहरूले त्यो गरेको। अहिले तपाईँले कति अहिले भएको भए के भन्छ ऊ के अरे के मन्त्री अरे अठ मन्त्री बन्थ्यो पनि भन्छन्, के भन्छन्, त्यो त के भन्छ उहाँको कुरो हो नि, उनलाई चित्त बुझेन, उहाँले सर्लक्कै छोडेर हिँड्नुभयो। अनि त्यसले गर्दाखेरि निर्धक्क तर्के लिडर भएर चाहिँ आम जनतासँग चाहिँ त्यो गर्नु सकिन्न भनेरै अठोट लिएर उहाँ फर्किनु भएको क्या। त्यति चाहिँ मलाई राम्रोसँग थाहा छ क्या। यदि त्यो रासोपामा बसेको भए त्यो दलदलमा फस्थ्यो, जिन्दगीभरि न के भन्छ माथि निस्किनु पाउँथ्यो न तलतिर जानु पाउँथ्यो, बिचमा अड्केर बसिरहेको थियो क्या रासोपामा। कुलमान दाई यसरी बुझ्नु।
होइन, अहिलेको सरकारसँग तपाईँहरूलाई अर्थात् कुलमान घिसिङको पार्टीलाई अपेक्षा चाहिँ के छ?
अपेक्षा भनेको देश समृद्धिमा लग्छन् 100%, एजेन्डा राम्रो छ होइन, एजेन्डा राम्रो छ, त्यसले गर्दा गरिबी निर्माण गर्छन्, निर्मूल गर्छन्, गरिबहरूलाई सुरक्षित ठाउँमा चाहिँ भूमि लगायत विभिन्न ठाउँ सुरक्षित तरिकाले व्यवस्थापन गर्छन्, त्यसपछि मात्र अरू काम गर्ने चाहिँ एउटा एजेन्डा बोकेको।
अरूको चाहिँ अहिले एजेन्डा ठिक छैन। कुलमान घिसिङ अर्थात् उज्यालो पार्टी बाहेक
यदि भएको भए किन त्यत्रो विस्थापित गयो? अहिलेको सरकारलाई आँसुको श्राप लागिरहेछ, तपाईँलाई थाहा छैन? थाहा छ कि छैन कसरी आँसुको श्राप लागिरहेछ?
कसरी लाग्यो, कसको आँसुको लाग्यो?
विभिन्न चाहिँ अब सुरुदेखि नै बालेन मेयर हुँदादेखि नै आफ्नो के भन्छ रोजीरोटी कमाइराखे मान्छेहरू के भन्छ रोडबाट उठायो, धपायो, त्यसपछि फेरि आफू सरकारमा आयो, सुकुम्बासीहरूलाई व्यवस्थापन नगरिकन विस्थापित गरायो होइन। त्यसपछि चाहिँ के भन्छ भरिएको कुनै ठाउँमा सबैलाई सबै चाहिँ किनार किनारमा चाहिँ के भन्छ ऊ मठ मन्दिरहरू डोजर लगाएर चाहिँ त्यो सराप्दैन। आस्था भोगेको ठाउँ हो यो ठाउँ भनेको।
तर सरकारको जग्गा
सही नीति गरेर त्यो ठाउँ चाहिँ जुन मठ मन्दिरहरू त्यो चाहिँ त्यस जोगाएर चाहिँ विकल्प चाहिँ बाटोहरू रोजेर खोजेर चाहिँ गर्नु परेन। जुनै मान्छेले भौतिक संरचना गरेको चाहिँ के भन्छ त्यसलाई व्यवस्थापन गर्नु सक्दैन थियो होइन। कति दिनसम्म अवधि दिएर ल तपाईँहरू सर्नुहोस् उ गर्नुहोस् होइन।
सरकार
त्यसले गर्दाखेरि के भन्छ अनि त्यसपछि यति वर्ष यति महिनापछि यो चाहिँ सरकारले कब्जा लिन्छ। त्यो भवनहरू त्यो विभिन्न स्ट्रक्चरहरू बनेको छ नि, त्यो त सरकारले युटिलाइज गर्नु सक्थ्यो पनि होला नि त।
होइन, सरकारी जग्गाहरू अधिग्रहण
केही कुनै चिजको चाहिँ अफिस बनाएर युटिलाइजमा ल्याउनु सक्थ्यो होला नि होइन।
गरेर राजनीतिक दलको पहुँचमा जसले आफ्नो नाममा ल्याएका थिए, घर बनाएका थिए, प्रयोग गरेका थिए, उनीहरूको अहिलेको सरकारले हडप दियो। कुन ठुलो कुरा छ त? सरकारको जग्गा सरकारकै नाममा गयो। यसमा तपाईँहरूले यसलाई रोइलो बनाउनु पर्ने, यही सरकारले कामै गरेन भनेर विरोध गरिराख्नुपर्ने आवश्यक छ र काका?
विरोध भन्दा पनि त्यो चिजलाई कसरी संरचना गर्ने, संरक्षण गर्ने त्यो कुरा हो नि त। विध्वंस तरिकाले डोजर लगाएर समस्या समाधान हुन्छ। त्यो व्यक्तिहरूले त जे भयो नि त लाल पूर्जा हातमा थमाइराखेर के भन्छ त्यो कर तिरेको मान्छेहरू नि त होइन, जग्गाको घरको कर तिरेर बसेका हो नि त। यदि त्यस्तो चाहिँ सरकारकै उसमा चाहिँ नबस्नेको भए, नलिएको भए होइन, त्यो गर्नु पाउँथ्यो क्या। बकाइदा ऊ कर पनि खाने, लास्टमा कर खायो खायो भुँडी भयो भने कर ऊ असुल्यो असुल्यो, त्यसपछि डोजर लायो।
होइन, करको कुरा
कसो नीति नियमले ऊ दिन्छ त्यस्तो त्यस्तो?
होइन, अहिलेको सरकारले पनि राम्रो काम गर्नेलाई हेर्नुहोस् त, पुरस्कार स्वरूप जसले
ए त्यो त्यो यो त्यो त्यो जब एउटा के भन्छ संयोगको भिरमा एउटा हुन्छ नि, त्यो देखाएर एउटा एउटा देखाउने ऊ दाँत के चपाउने भन्छ नि, त्यस्तैको त्यो देखाएर केही हुँदैन क्या, केही हुँदैन।
होइन, भाग्य चिठा भनेकै त्यस्तै हो, सयको हुलबाट पाउने हो, एउटाले पाउने हो।
तपाईँले अहिले कति महिना भइसक्यो, कति दिन भइसक्यो तपाईँको यो चाहिँ राजसभा वर्तमान सरकारले चाहिँ सरकार चलाउ भन्नुहोस् त। अहिले तपाईँको एयरपोर्टमा हेर्नुहुन्छ तपाईँको वैदेशिक रोजगारमा गएको मान्छेहरूको लाइन रोकेको छ तपाईँले, देख्नुभएको छ? यदि रोकेको भए किन आन्दोलन निस्कन?
हेटौँडामा देख्नु भएको छैन अहिले? हेटौँडामा हिजोदेखि
सयौँ के भन्छ मैती घरमा चाहिँ विभिन्न चाहिँ पीडितहरू आइरहेका छन्, उनीहरूलाई चाहिँ न्याय दिलाउन सकेछन्, विभिन्न चाहिँ त्यहाँ के भन्छ ऊ अनसन बसिरहेछन्। खोइ त उही पुरानो सरकारको नियम होइन।
होइन, हेटौँडामा कपडा उद्योग सुरु भइसकेको छ। अब अहिले परीक्षणको कालमा त्यहाँ सुचारू भइसकेको छ। अब त्यहाँ त्यस्तै गरी देशभरिका विभिन्न हिजोको पालोमा बन्द भएका कल कारखानाहरू खुल्ने हो भने नेपालीहरू बाहिर जान पर्दैन।
यो सबै छेनी गयो, यो सबै केही गर्नु सक्दैन, केही गर्नु सक्दैन। हेर्नु, उनीहरू भनेको एउटा क्याबिनेटमा बसेर, एउटा संसद भवनमा बसेर अहिलेको सरकारहरू अहिलेको चाहिँ ऊहरू भनेको हल्ला गर्ने बस्ने त्यति मात्रै उनीहरूको काम हो, केही पनि।
त्यसो भए कुलमान बाहेक दोस्रो विकल्प कोही छैन।
अरू छन् राजसभा पनि राम्रै नेताहरू छन् क्या, कुलमानको मात्र कुरा गर्दिनँ क्या, कुलमान दाईको मात्र कुरा गर्दिनँ, अरू राजसभाभित्र पनि राम्रा नेताहरू छन्, श्रम संस्कृति पार्टीमा पनि राम्रा नेताहरू छन्। राम्रा मान्छेहरू चाहिँ मिलेर चाहिँ देशलाई अगाडि बढाउनु पर्यो। जीवनमा दाग लागेको मान्छेहरू चाहिँ साइड लगाइदिनु पर्यो। मैले चाहिँ त्यस्तो भन्नु खोजेको वास्तवमा।
हस्, हामी उसो त भिडियोको अन्त्यमा छौँ, के भन्नुहुन्छ?
एउटाको कचराले भन्दाखेरि दुनियाँ ऊ त्यो उसमा चाहिँ दलबलमा नफसोस् क्या, दुई चारजनाको कारणले गर्दाखेरि।
अब तपाईँ त कलाकार हुनुहुन्छ, कलाकारको हिसाबले जुन खालको एउटा विश्लेषण गरिदिनु भयो, अब भिडियोको अन्त्यमा छौँ। अब अन्त्यमा जाँदै जाँदा सम्झिने कसलाई?
म त
के भनौँ के भनौँ?
त्यतिखेर मैले जुन पीडा भोगेको थिएँ नि म व्यवसाय गर्दाखेरि होइन, पार्टी चल्दा चल्दा लाइन गयो होइन, जेन्डरमा के भन्छ ऊ पेट्रोल सिद्धियो, पेट्रोल सिद्धिएपछि पेट्रोल खोज्नुलाई म बालाचोकदेखि रिङ रोड पुरै घुमेँ, बानेश्वर एरिया सबै छाट मारेँ, कलङ्कीसम्म पुगेँ होइन। अनि त्यतिखेर होइन कस्तो ठाउँमा चाहिँ जन्मेछु यस्तो अवस्थामा।
होइन। त्यतिखेर ठ्याक्क नाकाबन्दी थियो, तपाईँ कुरा बुझ्नु नि, नाकाबन्दी भइहाल्यो, ग्यास आउने थिएन तपाईँको, के भन्छ लकडाउन पनि त्यत्तिकै, लकडाउन होइन तपाईँको नाकाबन्दी थियो होइन।
भावुक हुनुभयो।
18 घन्टा के भन्छ ऊ बत्ती गइरहेको थियो होइन। पछिल्लो समयमा एकाएक कुलमान दाई आएपछि उहाँ एउटा बिजुलीको चाहिँ एउटा विद्युत प्राधिकरणको एमडी भइसकेपछि बिस्तारो बिस्तारो तपाईँको 18 घन्टा सट्टै हटेको पनि होइन होइन। तपाईँको बिस्तारो बिस्तारो 2 घन्टा 3 घन्टा हुँदा हुँदा हुँदै विदिन तपाईँको 15 दिन 20 दिनमा चाहिँ एउटा काँडा बिजेको सट्ट त्यो सियोले गोपेर काँडा निकाले जत्तिकै त्यो मुक्त बनाउनु भयो क्या लोड सेडिङलाई। हो त्यतिखेर मैले छाती एकदम चौडा भएर ओहो यस्तो पनि हुँदो रहेछ, आखिर राम्रो मान्छे भयो भने त राम्रै काम गर्दो रहेछ नि त।
गरे के नहुँदो रहेछ।
त्यतिखेर कुलमान दाईले सम्झेँ क्या म होइन, एकदम इच्छा शक्ति भएको मान्छे आयो भने केही न केही हुँदो रहेछ।
इच्छा शक्ति चाहियो।
सामान्य फर इक्जाम्पल मात्र हो क्या तपाईँको लोड सेडिङ जब जस्तो चाहिँ निर्मूल गर्ने मान्छेले अरू अरू सेक्टरमा बसेर चाहिँ त्यसरी नै विकास गरेको भए यो नेपाली जनताको कस्तो हुन्थ्यो क्या।
हस्, तपाईँको जुन
यसै गरी कुलमान दाईले चाहिँ सबैले सम्झिनु होला, गर्नु होला होइन। आगामी दिनमा हामीलाई भन्दै साथ राम्रोलाई साथ दिउँ, साथ सपनको भन्दै म बिदा हुन चाहेँ। हस्त।
हस्।